यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो, खबरदार भन्न जाँदैछौँ। वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको, 17 वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या। दिँदैनौँ। 1 बिघा जग्गाको लागि 5 किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ? म कृषि मन्त्री हो भनेर दावाका साथ भन्छु, पुग्नै सक्नुहुन्न। केलाई दिया त्यो मल? कौशी खेती गर्नलाई दिया हो कि बिघाका बिघाका लागि हो? छ त पैसा त कहाँ जान्छ त्यो अनुदान? कहाँ हरायो त्यो फाइल? यहाँ छ प्राङ्गारिक मलका कुरा, कहाँ हरायो, कसले हरायो? उत्पादन साथमा, अनुदान हातमा। अनि यो संरचना कुन संरचनाले दिने हो क्या हातमा? कति भ्रमित बना। कृषि मन्त्रीज्यू, कमसेकम कौशी खेतीलाई पुग्ने मल होइन, किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ? यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सोध्ने छैन, यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन, झुक्क्याउन चाहिँ पाइँदैन। 33 वर्ष देखेर ताजुक लाग्छ। समय खानी, समय खानी, एक वर्ष खानी, समय खानी, मेलो बाहेक यो नीति, बजेट र यो विनियोजनमा केही पनि छैन। समय खानी। माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। प्रचण्ड हो बाच, देउबा हो बाच, केपी ओली हो बाच, लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ। उत्पादन साथमा, अनुदान हातमा, यस्ता नारा हिजो 33 वर्षमा कृषि क्षेत्रको उत्थानको लागि आएका थिएनन् र विदेशमा पठाइएका ती मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो राज्यले श्रम शरणार्थी बनाएको हो। श्रम शरणार्थी, श्रम शरणार्थी कसले बनायो? 33 वर्षले। को थियो 33 वर्षमा? हामी कि तपाईँहरू? तपाईँहरू हुनुहुन्थ्यो। अघिल्लो पल्टको स्थानीय चुनाव हुनु 6 महिना अगाडि खुसुक्क भोट फर्काउन चाहिँ निस्सा बाँड्या क्या। अहिलेसम्म के हेरे पूर्जा नदिएर? जब निस्सा दिइसकेको छ सुकुम्बासी समस्या, भूमिहीनहरूको समस्या गर्न भनी गत स्थानीय चुनाव अगाडि हो निस्सा बाँड्या। 1 वर्ष पुगिसक्यो। नीतिमा 25,000 मात्रै, बजेटमा 25,000 मात्रै भूमिहीन र सुकुम्बासी देखिएको छ। कसले बाँड्या? तपाईँहरूले बाँड्नु भएको हो त्यो निस्सा। यही वर्ष भूमिहीनहरूको समस्या समाधान गर्छौँ, 100% समाधान गर्छौँ भनेर यो नीतिमा भन्न सकिएको छैन। मन्त्रालयमा रहेका सचिवज्यूहरू र मन्त्रीज्यूहरूले 6 महिनाभित्र यति कार्यान्वयन गर्न सक्नु भएन भने सभामुखज्यूले तपाईँको समय सकियो भने जस्तै प्रधानमन्त्रीले तपाईँको समय सकियो भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि गठबन्धन भत्किन सक्छ। मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लेको छ। हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई, होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट? यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य।
यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्टक मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो, खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझावसहित हामी आउँछौँ। अह, वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बस, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेटाउनु भएको छ? छैन। सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड हो बाच, देउबा हो बाच, केपी ओली हो बाच लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गएर दिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको असारको 17 गते प्रस्तुत भएको बजेट के नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न? छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु। साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ। कतिचोटि भने मैले, काहीँ छ यो नीतिमा? बिचौलियालाई कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बिचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ। कतिचोटि उठाए मुद्दा, काहीँ छ यो नीतिमा? काहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु मैले, सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाइ राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ। बजेट लैजानको लागि रस्साकसी चल्नेछ भनेको थिएँ, 40% त 3टा क्षेत्रमा मात्रै परेछ। गजब। अब भाग त लिनै पर्यो, फेरि धारणाहरू त राख्नै पर्यो। राख्दै गर्दाखेरि यो आय व्ययको जुन अनुमानसहित प्रस्तुत गरिएको छ, म कर प्रणालीसँग सम्बन्धित केही धारणा राख्छु। राज्यले कर उठाउँदाखेरि मौरी जसरी मौरी जस्तै भएर उठाउनुपर्छ। फुलमा गएर अलक्क बसेर थोरै टिपेर लिएर गएर घारमा लगेर राख्छ, न फुल बिग्रिन्छ न परागसेचन बिग्रिन्छ। यहाँ त राज्य त भोकाएको मांसाहारी, एकदम भोकले आक्रान्त मांसाहारी जनावर जस्तो बनेर कर उठाउँछ, जसका कारणले मौरी जसरी उठाउन पर्ने कर आक्रान्त भोकाएको एउटा मांसाहारी जनावर जसरी कर उठाइँदै गर्दाखेरि आज देशको हालत के भएको छ भने नि, यो 33 वर्षमा एयरपोर्ट गएर हेरौँ, भोलि पर्सिमै कहाँ के ठुलै महायुद्ध हुँदैछ अथवा ठुलै घटना देशमा हुँदैछ भन्ने खालको युवा पुस्ताको भिड देश छोड्न बाध्य बनेको छ। यही प्रणालीले, यही 33 वर्षका कारणले गर्दा हो। आज 25 गते जेठ, असारमा धान रोप्नको लागि आजैको दिन बारीमा बिउ छर्दैछ किसान दाजुभाइहरू बिउ रोप्दैछन्। अर्थमन्त्रीज्यू, आज त्यो ब्याडमा बिउ छर्दै गरेको त्यो किसानलाई भन्न सक्नुहुन्छ, मल पाउनुहुन्छ, मलको सुनिश्चितता गर्न सक्नुहुन्छ? मेरो क्षेत्रमा त पुगेको छैन, पाइएको छैन।
यो बजेटले त्यसको सुनिश्चितता गर्न सक्दैन, मैले ठम्म्याएको छु। कति मजाको छ, उत्पादनमा साथ अनुदान हातमा, उत्पादन साथमा अनुदान हातमा। अनि यो उत्पादन साथमा अनुदान हातमा यस्ता नारा हिजो 33 वर्षमा कृषि क्षेत्रको उत्थानको लागि आएका थिएनन् र कुन संरचना अनुसार मैले पटक पटक सदनमा उठाएको छु, वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ, अनुदान दोहन, यो अनुदान दुरुपयोग रोकिन्छ, उत्पादनमा आधारित चाहिँ अनुदान वितरणको लागि सहज हुन्छ कृषि प्रवर्धन केन्द्र, मैले धेरैचोटि उठाएको मुद्दा हो। अब त्यो उत्पादन साथमा अनुदान हातमा कसरी लगेर राखिदिने भयो? हातमा कुन संरचनाले राख्ने हो? छ कहीँ? छैन। अनि म यहाँ त युवा मैत्री नीति त छँदै छैन। विदेशमा जान बाध्य बनाइन्छ। एक शब्द आज यो सदनमा उच्चारण गर्न चाहे, विदेशमा पठाइएका ती मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो राज्यले श्रम शरणार्थी बनाएको हो। श्रम शरणार्थी, श्रम शरणार्थी कसले बना? 33 वर्षले। को थियो 33 वर्षमा? हामी कि तपाईँहरू? तपाईँहरू हुनुहुन्थ्यो। हामीले रचनात्मक सुझाव दिन्छौँ है। आज मात्रै पार्टी सभापतिले केही चिज प्रस्तुत गर्नुभयो, हामी कहीँ कतै बिग्रिन आँट्यौँ अथवा कहीँ केही आत्मआलोचना गर्नुभएको छ यो सदनमा। यस्तो रचनात्मक शैली यो सदनमा तपाईँहरू प्रस्तुत गर्न सक्नुहुन्छ? हामीले आज बिहान मेरो पार्टी सभापतिले प्रस्तुत गर्नुभएको छ। विदेशमा रहेका ती मेरा दाजुभाइ, ती मेरा इष्टमित्र, ती मेरा आफन्तहरूको सामान्यभन्दा सामान्य काम, एउटा वारिसनामा लिनको लागि परेको हैरानी, पासपोर्ट रिन्यू गर्न परेको हैरानी यो बजेटमा काहीँ छ? यो हैरानी हुन दिँदैनौ, नियोगहरूलाई चुस्त दुरुस्त बनाउँछौँ भनेर काहीँ छ? नीतिमा काहीँ छ? 50-55 लाख युवा विदेशमा छन्, चिन्दैन? यो राज्यले चिन्छ त मात्रै पठाएको रेमिटेन्स, देख्छ त मात्रै त्यही रेमिटेन्स, अरू केही पनि देख्दैन। सुकुम्बासी समस्यासँग केही मुद्दा राखेँ। कति वर्ष, कतिवटा आयोग बन्यो? 14वटा आयोग। कहिलेदेखि? 2048 सालदेखि। अघिल्लो पल्टको स्थानीय चुनाव हुनु 6 महिना अगाडि खुसुक्क भोट फर्काउन चाहिँ निस्सा बाँड्या क्या। अहिलेसम्म के हेरे पूर्जा नदिएर? जब निस्सा दिइसकेको छ सुकुम्बासी समस्या, भूमिहीनहरूको समस्या गर्न भनी गत स्थानीय चुनाव अगाडि हो निस्सा बाँड्या, एक वर्ष पुगिसक्यो। नीतिमा 25,000 मात्रै, बजेटमा 25,000 मात्रै भूमिहीन र सुकुम्बासी देखिएको छ। कसले बाँड्या? तपाईँहरूले बाँड्नु भएको हो त्यो निस्सा। यही वर्ष भूमिहीनहरूको समस्या समाधान गर्छौँ, 100% समाधान गर्छौँ भनेर यो नीतिमा भन्न सकिएको छैन। भूमि आयोगले को वार्षिक खर्च कति छ? वार्षिक खर्च 53 करोड। कति वर्ष भयो? 33 वर्ष। पुँजी बजारसँग सम्बन्धित रहेर केही धारणा राख्न चाहे। अर्थमन्त्रीज्यू, केही गर्नै पर्दैन। नेपालको पुँजी बजार सुधारको लागि म 2075 सालमा आमरण अनसन बसेका थिएँ। 58 बुँदा डाक्टर युवराज खतिवड़ाले 58 बुँदा यो कार्यान्वयन गरिनेछ भनेर सरकारले स्वामित्व स्वीकार गरेको थियो। त्यो 58 बुँदा मध्ये केही बुँदा मात्रै कार्यान्वयन भएको छ, अरू कार्यान्वयन गरिदिनुहोस्, केही गर्नै पर्दैन। कता न कता अहिले मैले भने जस्तो त्यो ट्याक्समा मौरी नबनिकन अलि अर्कै खाले स्वभाव अर्थ मन्त्रालयले देखाएको थियो, त्यो करेक्सन गरेको छ। यसमा चाहिँ मैले अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्नै पर्छ। नेपालको पुँजी बजार म आज जोड्न चाहेँ, आज पुँजी नजुटेर यो हैरानी छ, स्रोत नजुटेर। राज्यले यदि कुनै प्रोजेक्ट ल्याउने हो भने, कुनै योजना लगानीकर्ताको लागि विश्वस्त हुने कुनै योजना ल्याउने हो भने खरबौँ रुपियाँको पुँजी सङ्कलन नेपालको पुँजी बजारबाट हुन्छ। यसको दायरा यति ठुलो बनाएको छ। यो बारेमा सरकार जानकार छ छैन? अर्थ मन्त्रालय जानकार छ छैन? मलाई लाग्छ यो 5 वर्ष, विगतको 5 वर्ष मैले हेर्दै गर्दा जानकार छु जस्तो गर्छ अनि कार्यान्वयन गर्दैन। जस्तै पुँजी बजारमा गैर आवासीय नेपालीहरूलाई लगानीको लागि सहजता बनाइने, गैर आवासीय नेपालीलाई पुँजी बजारमा भित्र्याइने कति वर्ष भयो यो भने? के यो वर्ष पक्का हुन्छ त? कानुनहरू बन्छ त? नियामकहरूले साँच्चै काम गर्छन् त? म विश्वस्त छैन। विगत देखेर विगतको निरन्तरता, यथास्थितिवादी त्यो शैलीको निरन्तरताले म चाहिँ विश्वस्त छैन। खेलकुदमा गेम जित्यो, खेलाडीले खेल जित्यो, अनि त्यहाँबाट त्यो गेम खेल हेर्न जानेको दौडधुप चल्छ यहाँ, अनि त्यो सेलाउँछ 3-4 दिन पछाडि, 5 दिन पछाडि। मेडल लिएर आएपछि अथवा जितेर खेलाडी आइसके पछाडि त्यहाँ यसो 2 लाख रुपियाँ हातमा हाल्दिन होडबाडी चलाउँछ राज्यले, त्यहाँभन्दा भोलिपल्ट बिर्सिन्छ। सामान्य एउटा पोलिसी छ, सामान्य एउटा पोलिसी अर्थमन्त्रीज्यू, सामाजिक उत्तरदायित्व कोषको अरबौँ पैसा दुरुपयोग छ विभिन्न सङ्घ संस्थाको। कतै कापी किनिदिने, कतै कलम किनिदिने, कतै डस्टबिन किनिदिने गरेर सङ्घ संस्थाले अरबौँ रकम दुरुपयोग गरेका हुन्छन्। त्यो पैसा कानुन बनाएर सामाजिक उत्तरदायित्व कोषको त्यो पैसा कानुन बनाएर खेल क्षेत्रमा खर्च गर्ने अनिवार्य एउटा कानुन बनाइदिउँ त नेपालको खेल क्षेत्र कहाँ पुग्छ, नेपालका खेलाडीहरूको एउटा कस्तो प्रस्तुति दिँदा रहेछन्, स्रोत पनि यहीँ छ। मैले यसरी रचनात्मक सुझाव राखिरहँदा कतिपय अब अन्यथा नराख्नु होला, मैले अर्थमन्त्रीज्यूलाई कोड गरेर, सरकारलाई कोड गरेर भनिरहँदा सत्तापक्षका मान्यज्यूहरूलाई मलाई नै भने जस्तो नमानिदिनु होला। सामूहिक एउटा भावना सिर्जना गरौँ, एउटा सुसंस्कृत राजनीति अभ्यास गरौँ, रचनात्मक र रचनात्मक सहयोगी बन्ने अभ्यास गरौँ। वाद विवाद र वाद विवादहरू नीतिसँग सम्बन्धित वाद विवादहरू सृजनात्मक बनाऊ। म अन्तिममा पहेँलो बत्ती बलिसकेको छ, समय सकियो भनेर सभामुखले भन्नुहुन्छ। समय चाहिँ सकिँदैन, सकिँदो रहन्छ। अस्तिको सदनमा मैले चाल पाएँ, अस्तित्वमा कहिले पनि नसकिने चिज समय हो। मेरो समय सकियो भन्ने आवाज मैले अब सुन्दैछु। त्यो सकिनुभन्दा पहिला केही मेरो धारणा राख्न चाहेँ। यो बजेट कार्यान्वयनको सन्दर्भमा मन्त्रालयमा रहेका सचिवज्यूहरू र मन्त्रीज्यूहरूले 6 महिनाभित्र यति कार्यान्वयन गर्न सक्नु भएन भने सभामुखज्यूले तपाईँको समय सकियो भने जस्तै प्रधानमन्त्रीले तपाईँको समय सकियो भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि गठबन्धन भत्किन सक्छ। क अक्षरबाटै सुरु हुने काङ्ग्रेस पार्टी र क अक्षरबाटै सुरु हुने क्रान्तिकारी कम्युनिस्टहरूले बनाएको यो नीति, बजेट अनि यो विनियोजनमा चाहिँ म झुक्किएको छैन, किनकि मैले 33 वर्ष निहालेको छु। झुक्किएको छैन। वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको, 17 वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या। तथ्य सहित बोल्छु, तथ्य दिएर बोल्छु। नेपाल कृषि प्रधान देश भनिन्छ। 67 जनाले काम गर्छन्, 100 जनालाई खान पुग्दैन। आयातको यति धेरै आयात गर्नु परेको छ खाद्यान्न। इजरायलमा कृषि क्रान्ति भयो, 3 जनाले काम गर्छन्, 100 जनालाई खाना पुर्याएर विदेशमा निर्यात गर्छन्। यसलाई अन्यथा नलिनु होला। अग्रज काङ्ग्रेसी माननीयज्यूहरू, कृषि क्रान्ति गर्ने भने कति वर्ष भयो? अन्यथा नलिनु होला। क्रान्तिकारी माननीयज्यूहरू, कृषि क्रान्ति गर्ने भने कति भयो? यहीँ दस्तावेज बोल्छ। सबभन्दा पहिला किसानलाई बिउ चाहिने हो नि, बिउ बिजन, उन्नत जातको बिउ बिजन चाहिने हो नि। नेपालको बिउ बिजन नीति 2056मा आएको रहेछ। बिउ बिजन नियमावली 2079 जारी भएको रहेछ। 2013देखि 25सम्म लागू गर्ने भनेर बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच बनाइएको रहेछ। अब यो दस्तावेज पल्टाउँ त बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम बिउ बिजनको लागि कहाँ छ पैसो? यहाँ कहाँ छ पैसो थाहा छ? कृषि अनुसन्धान कार्यक्रममा 3 अर्ब 34 करोड। यो अनुसन्धान मलाई थाहा छ कहाँ हुन्छ? 5 स्टार होटेलमा हुन्छ क्या, हाइवे वरिपरिका होटलहरूमा हुन्छ। त्यहाँ चाहिँ 3 अर्ब छुट्याइया छ, बिउलाई पैसा छैन। अनि यो नीति बनिरहँदा के भनौँ, बिउ त चाहिएला नि। अब मलमा जाउँ, बिउ पछाडि किसानलाई चाहिने मल हो नि। कृषि मन्त्रीज्यू, यसो एकपल्ट मलाई यसो ध्यान दिनु होला।
तराईको यो गर्मीमा 1 बिघा जग्गाको लागि 5 किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ? म कृषि मन्त्री हो भनेर दावाका साथ भन्छु, पुग्नै सक्नुहुन्न। केलाई दिया त्यो मल? कौशी खेती गर्नलाई दिया हो कि बिघाका बिघाका लागि हो? छ त पैसा त कहाँ जान्छ त्यो अनुदान? अब मलकै कुरामा आउँछु। मैले मेरो क्षेत्रको खैरेनी नगरपालिकामा यो गडौले मलको लागि, प्राङ्गारिक मलको लागि सामान्य एउटा योजना कृषि मन्त्रालयमा प्रस्तुत गरेको थिएँ, जम्मा 1.5 करोडको थियो क्या। कहाँ हरायो त्यो फाइल? यहाँ छ प्राङ्गारिक मलका कुरा। कहाँ हरायो? कसले हरायो? ताजुक लाग्छ। 33 वर्ष देखेर ताजुक लाग्छ। समय खानी, समय खानी, एक वर्ष खानी, समय खानी, मेलो बाहेक यो नीति, बजेट र यो विनियोजनमा केही पनि छैन। समय खानी अति भइसकेको छ। अब त लाजलाई पनि लाज लागिसकेको छ, लाजलाई पनि लाज लागिसकेको छ। सिँचाइमा खेतीयोग्य जमिन सिँचाइ जम्मा आजसम्म आइपुग्दा 20% मात्रै छ। हामीसँग के नदी छैन, के खोला छैन, के जलाधार छैन? 20% मात्रै छ। कहाँ छ बजेटमा आगामी वर्ष चाहिँ यो 20% सिँचाइ योग्य जमिनलाई चाहिँ हामी यतिमा कहाँ छ? नीतिमा कहाँ छ? छैन। अनि यो समय खाने मेसो होइन। यो 33 वर्षलाई यही रोस्टरमा म उभिएर भन्दा 34 वर्ष भयो, 34 वर्ष भन्दा भन्दै 84 आउँछ, हामी 84मा चाहिँ देखाउँछौँ। अब सिँचाइ पछाडि गजब लाग्छ, मैले यो रोस्टरमा उभिएर मैले किसानको मुद्दा भुल्या छैन, बिर्सिया छैन है, हामीले बिर्सेको छैन। यो रोस्टममा, यो सदनमा, गरिमामय सदनमा पहिलो पटक माइक समात्दाखेरि मैले किसानको मुद्दा उठाएको छु। मैले पटक पटक भनेको छु, कृषि प्रवर्धन केन्द्र, ओडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलाउन पालिकालाई पठाइदिउँ न सबै साधन स्रोत, यहाँ किन सबै समेटेर राख्न पर्यो? त्यहाँ पालिकालाई पठाइदिए पछाडि ओडा स्तरमा खुलेको कृषि प्रवर्धन केन्द्रले उत्पादनमा आधारित रहेको उत्पादनमै अनुदान दिनलाई त नियमन गर्नै पर्दैन। कतिचोटि भने कहिल्यै काहीँ हामीलाई के हो तपाईँको यो कृषि प्रवर्धन केन्द्र हामीलाई सोधिया छ, सोधिया छैन। किनकि 33 वर्षलाई 34 वर्ष बनाउनु छ, अरू के छ यहाँ? कति पटक भने। अब यहाँ नीतिमा छ क्या एउटा के अरे अनुदान साथमा, के अरे उत्पादन साथमा अनुदान हातमा। अनि यो संरचना कुन संरचनाले दिने हो क्या हातमा? कति भ्रमित बना, कति भ्रमित बना किसानहरूलाई। पाइँदैन, दिँदैन। यो चाहिँ मैले पटक पटक भन्ने गरेको छु। यस पटक विनियोजनमा परेको कृषि अनुदानको दुरुपयोग भयो भने त्यहाँ खबरदारी गर्न हामी पुग्नेछौँ, पुग्छौँ। म आम देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म यो विश्वस्त तुल्याउँछु कि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू र हामी स्वयं यो कृषि अनुदान दुरुपयोग भयो भने हामी खबरदारीका लागि हामी आउनेछौँ। कृषि मन्त्रीज्यूलाई एउटा प्रश्न आज फेरि गर्न मन लाग्छ। यो सदनमा कृषि अनुदान दुरुपयोग भयो, दुरुपयोग भयो, दुरुपयोग सबैले भने हो नि। अनि दुरुपयोग भएको छ भने छानबिन गर्न पर्दैन। कृषि मन्त्रालयले कृषि अनुदान दुरुपयोग भएको छानबिनको लागि के के गृह कार्य थालेको छ कृषि मन्त्रीज्यू? विरोधको कुरा मैले विरोध गरेको होइन है। म सत्ता पक्षका माननीयज्यूहरूलाई म अन्तर्मनदेखि प्रश्न राख्न चाहन्छु। यहीँबाट तपाईँहरूलाई के लागेको छ? हरि ढकालले बास क्या मजाको हाम्रो मनको आवाज बोल्यो जस्तो लागेको छ तपाईँको अन्तरात्मामा। सत्ता पक्षका माननीयज्यूहरूलाई यसरी आएको छ यसपटकको बजेट, यसपटकको नीति, यसपटकको विनियोजन। अन्तिममा कृषि मन्त्रीज्यू, कमसेकम कौशी खेतीलाई पुग्ने मल होइन, किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ? यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सोध्ने छैन, यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन, झुक्क्याउन चाहिँ पाइँदैन। धन्यवाद। कक्षा 6 का ती खाजा खोसिएका केटाकेटी त माइती घरमा आन्दोलन गर्न आउन सकेका छैनन्, आउन सक्दैनन् नि त, अभिभावक पनि आएनन्, हो आउँदैनन् र सक्दैनन् भन्ने आधारमा यति धेरै त्रुटिहरू छ, यति धेरै त्रुटिहरू छ। आउनुभयो, गुरुहरू आउनुभयो, आन्दोलित हुनुभयो। आन्दोलित भए पश्चात सरकारसँग भएको त्यो सम्झौता गरिमामय सदनमा जानकारी गराउनु पर्दैन, हामीलाई थाहा छ ती सम्झौताहरू गुरुहरूलाई उधारोमा गरिएको छ। यसै गरी यही स्थितिमा यो विधेयक पास गरियो भने गुरुका माग पनि सम्बोधन हुँदैनन् र मैले अहिले जोडेको कक्षा 6 को खाजा खोसिएका ती विद्यार्थीका भावनाहरू पनि यो विधेयकमा छैन। किनकि मैले देशैभरिबाट मेरो वाट्सएपमा, मेरो भाइबरमा, मेरो म्यासेन्जरमा, मेरो म्यासेजमा आएका ती सुझावहरू, सरकारवालाहरूको सुझावहरू एक एक अक्षर त पढेको छु र यो विधेयक पढेको छु, त्रुटिपूर्ण छ। आज यो गरिमामय सदनमा सबैले पुनर्लेखन, सत्तापक्ष प्रतिपक्ष सबैले पुनर्लेखन त्रुटि छ भन्दै गर्दा सत्तापक्षका मान्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, जस्ताको तस्तै शिक्षकसँग सम्झौता भएको बाहेक अरू केही विषयमा चाहिँ यसमा भएन, यसमा समीक्षा भएन र जस्ताको तस्तै पास गर्दाखेरि तपाईँहरू हुन्छ भन्नुहुन्छ कि हुन्न भन्नुहुन्छ? हुन्छ भनिदिनुहुन्छ। अनि के भन्नुहुन्छ? शिक्षकहरूसँग अब हुइप लाग्छ क्यारे, हुन्छ भन्नै पर्यो क्यारे, यही त भनिदिनुहुन्छ। नागरिक समाज सचेत बनिसकेको छ। मलाई सिकाउने, हामीलाई सिकाउने शिक्षकहरू जागृत हुनुहुन्छ। यो कुरामा सत्तापक्षका मान्यज्यूहरूलाई विशेष ध्यान जाओस्। तपाईँहरूले समुदायमा अब गएर पार्टीको हुइप लाग्छ भनेर भन्नुभयो भने र शिक्षकहरूको पनि ठुलै भोट छ, भोट घट्छ कि क्या हो भनेर यो रोस्टमबाट यी मुद्दाहरूमा चाहिँ हामीले नै आवाज उठाएका थियौँ, सकेनौँ पारा लाउन भन्ने बहानामा यो रोस्टममा यसको पुनर्लेखन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि पास हुने दिनमा तपाईँहरूलाई नागरिक समाज, शिक्षक सबैले हेरिराखेका हुनेछन्।
मान्यज्यूको समय सकिएको छ।